आज चाहिँ हामी यो हाम्रो सर्वप्रथम सबैलाई माघे सङ्क्रान्तिको चाहिँ
भाइले काटेको थियो, मान्छेको माथि हिजो
शुभकामना, मङ्गलमय शुभकामना। आज हामी चाहिँ माघे सङ्क्रान्तिको चाहिँ उपलक्ष्यमा यहाँ
त्यही पनि अब
नारायणीको यो किनार गणेश स्थानतिर आएका छौँ।
आलु त्यत्रो चाहिँ
यो गणेश मन्दिर हो, प्रतीक्षालयहरू पनि छ।
कालो बनायो, कालो पुग्यो
र आज मेरो साथी जय जय हाई गरिदियो, यस्तो गर्नु।
एकदम राम्रो भयो।
यसको चाहिँ अब दाई बित्नु भएको
सबै सम्झेर सबै तपाईँको हेर्नुहोस्, बाबु आमालाई सम्झेर जस्तो उनले भनेको थियो त्यस्तै त्यस्तै मैले गरेँ।
एक वर्ष पुग्यो र उहाँको नाममा चाहिँ आज बत्ती बाल्ने हो र साथै उहाँको आमाको नाममा पनि है।
मलाई मैले भनेको कुरो पुगिरहेको छ होइन। सुरुमै
मामा फर्किन थाल्नु भयो? मामा ओ मामा यता हेर्नु, जान थाल्नु भएको?
उता बोला। हजुर, हजुर, हजुर बाबु,
जान थाल्नु भएको? ए ल ल, तपाईँलाई शुभकामना है माघे सङ्क्रान्तिको। ल अब हामी त अघि भर्खर आउँदै हो, अब नारायणतिर गइन्छ।
धन्यवाद, धन्यवाद एकदम।
ल म राम्रोसँग जानु होला है।
हस् हस् हस्, ल ल ल, ठिक छ, एकदम राम्रो।
ल
ल ल जानुहोस् ल बाबु, ल बाबु जान्छु नि।
ल ल, अब हामी नारायणीको किनारतिर चाहिँ जाँदैछौँ। एकदम हुस्सु लागेको छ है, यस्तो कुरो छ है।
रिसोर्ट एरिया हो नि त यो त यार,
यो ठाउँ चाहिँ मैले के सोच्नेको, मैले के भन्ने गरेको भने यो ठाउँ अन्त अहिले एकदम कुहिरो लगाएर देख्न सकिएको छैन है, एकदम सफा छैन, मौसम जाडो छ। यो ठाउँलाई चाहिँ तटबन्धन चाहिँ मजाले लगाउने हो भने यो एउटा चाहिँ टुरिज्म हब बन्न सक्छ क्या।
रिसोर्ट एरिया हो नि यार, के गर्ने हो?
त्यो रिसोर्ट एरिया त हुनसक्थ्यो, तर यहाँ तटबन्धन चाहिँ लाउनुपर्छ क्या। 6 मिटरको चाहिँ छाल आउँछ भने नि यो 10 मिटरको तटबन्धन लगायो भने अनि ढुक्क हुन्छ यहाँ मान्छे। पूजा गरेर फर्किसकेको छ है सबै। हामी ढिलो हो, तपाईँहरू त फर्किसक्नु भएछ है पूजा गरेर।
फर्क्नु हो?
भाउजू हो फर्किनु भयो?
ए
हजुर, ल्याइदिउँ भने रिसेल न हो
अँ
ए अँ, बिहान आउनु भएको रहेछ त।
त्यो दुईजना मात्रै।
अँ
हामी टुडुकीमा आएको
ए
ए
के त सन्ध्याहरू लिएर आउनु पर्छ नि त।
सन्ध्याहरू त उता गयो, सन्ध्या झाम्टे आमाहरू गिरिसान दाई बुढीहरू त उता के अरे नारायणीको मुनि रे, त्यो के अरे चाहिँ पुल मुनि।
सन्ध्या नारायणीतिर।
पुल पनि जाने रे, हामी त्यहाँ जाने भनेको फेरि गइन कि फेरि जानु
अँ
ए सबैले
होला मान्छे।
गयो उनीहरू त मेजिकै रिजर्भ पऱ्यो नि त।
तुलसीको बोटहरू गएछन् हेर्नु। आज शनिबार है, खास सार्वजनिक बिदा दिनुपर्ने हो, तर ठिकै छ, शनिबारै परेको छ, माग गरिरहनु पर्ने आवश्यकतै परेन क्या।
आज ठ्याक्कै शनिबार पऱ्यो,
यो नारायणी बढ्दाखेरि चाहिँ तपाईँको नारायणी बढ्दाखेरि चाहिँ यो छ नि, यो माथिको पिल्लरहरू, त्यो लगभग यहाँ यहाँ ठाउँमा आइपुग्छ।
लोसर पनि त शनिबार त पऱ्यो नि।
यतापट्टि गणेशस्थान, गणेश मन्दिर छ, यहाँनिर चाहिँ 6 मिटरको छाल आउँछ भने नि तपाईँको 10 मिटरको चाहिँ तटबन्ध लगाइदिने हो भने यो area tourism hub plus industrial area बन्न चाहिँ यति उपयुक्त ठाउँ छ। तर के गर्नु, सम्बन्धित निकायको चाहिँ आँखा पर्नै सकेको छैन। हामी अब मेरो पनि आमाको चाहिँ देहावसान भएको लगभग अहिले कार्तिक 22 भनेपछि मङ्सिर पुस माघ होइन, 3 महिना पुगेको छैन। र म चाहिँ बत्ती बाल्दिनँ, किन भन्दा एक वर्षपछि मात्रै गर्ने हो है। यहाँ बुढा बुढा चाहिँ हुन्छ। नआउने हो? हाँ नआउने हो? चिसो छ भयो, पानी त चिसो नै हुन्छ। ए सबै छ नि हेर्नुहोस् है। तुलसीको बोट ल्याएन हो तैँले? उता थियो होला नि तुलसीको पातहरू उता थियो होला नि,
तुलसी पात त ल्याएन मैले त यार।
त्यो माथि थियो होला। लिएर यो त अरूले गरिसकेको के ल्याउने है। ए पूजा गरेर फर्किने क्रम पनि छ हेर्नुहोस् है, कस्तो मजाको छ है।
त्यो दियोहरू निकाल्न के बनाएको यहाँ? टपर ल्याएन है,
टपर हौ त्यसरी के
यहाँ छ।
ल नदीको दर्शन गर ल नारायणीको। सागर, गङ्गा सागर। ल हेर यहाँ। दर्शन दर्शन। ल ल, I love you, happy माघे सङ्क्रान्ति। घिउ चाकु धेरै खाएर नमोटाउनु, एउटा दुइटा नुहाएको ढङ्ग।
यसरी नुहाउँछ यो निकाल
अझै दुई डुब्की मार्नु पर्यो अझै।
सलाई ल्या।
ल्या।
नुहाउने त कमै हुँदो रहेछ। पूजा गरेपछि नमस्कार गरेपछि
हर हर गङ्गे।
मधुरो मधुरो आयो।
म त्यहाँ कामे थिएँ, यहाँ हेर त कस्तो मजा आइरहेछ। त्यहाँ कामे थिएँ म लुक लुक है, यहाँ कस्तो मजा आइरहेछ। रहेछ क्या अलि है। हर हर गङ्गे, हर हर गङ्गे, गङ्गा गोदावरी सिम्बु सरस्वती डुबे डुबेन गएर पानीमा डुबेन। हर गङ्गे हर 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 पापहरू छैन
हिजो रोटी पोल्ने बेला हाम्रो चामल भिजाइराखेको थियो, के थिएन अब
के सेलरोटी?
अवेलो भयो। अनि
ए आँखा यता नहेर छोरा, उता हेर।
यो भएको हो सर।
हजुर भयो भयो। पूजा सकेपछि हेर्नुहोस् है, उहाँले यसरी लानुहुन्छ प्रसादहरू होइन। दक्षिणा त छैन क्या बुवा त्यहाँ है?
दक्षिणा
ए सब लोभी परेछ हेर्नु त, एक पैसा दक्षिणा नराखिकन है। दक्षिणा पनि अब खानेकुरो भयो भने ठिकै छ, पैसा भयो त किनमेल गर्नुहुन्थ्यो। खानेकुरा तपाईँ सबै लगेर होइन सकेन भने त बिग्रिन्छ फेरि।
ए खै त
के हो अच्छा तेरोहरू थियो
दक्षिणै भयो, दक्षिणा छैन।
छैन? ए कसैले राख्ला कसैले नराख्ला कि अर्को मान्छे नि छ तपाईँ जस्तो आउने लिएर जाने?
अघि त त्यो के अरे फुच्चेले
फुचेले लिएर गयो।
तपाईँ कहाँ यहीँ बस्नुहुन्छ?
के हो मेरो?
त्यो गणेश मन्दिरनिर हो?
हजुर,
ए के काम चाहिँ के गर्नुहुन्छ अरू त्यतिकै?
काम केही छैन।
ए ए त्यसरी हेर्नुहोस् है नुहाउने।
हजुर कहाँबाट?
हामी यहाँ शारदा नगरबाट।
सातनगर।
हजुर। हावा ल्यायो
आउनुपर्ने रहेछ यार।
सामान यो
भर्खरै पहिला यता गरौँ त, यो सल्फर होइन त्यो सरिन्छ नि।
ल बढाउ बाल
भयो पक्कै।
यसो त्यो भए चक्क समातेर बसिन्छ।
के यो गाडी
सबैलाई सम्झेर, पितृलाई सम्झेर होइन, दाइलाई सम्झेर चाहिँ अगरबत्ती बाल्यो। अब पितृको सम्झनामा चाहिँ बत्ती है। तैँले उ गरेर क्या त्यो टपरै मिलाएन, डुब्यो नि।
राम्रो भयो, राम्रो भयो त्यो।
ऊ यहाँ छ ऊ। अँ हुन्छ हो, पनि अलिकति प्रसादी चढाइदिउँ, बसेर चढाइदिएन। त्यो सिधा गर, सिधा सिधा सिधा, यसले गाड्न नभए त्यो दुईतिर ऊ त्यसरी एउटा एउटा गाडी नै हुन्छ, एक ठाउँमा नभए।
दुइटा थिचो भयो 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 भयो।
अन्त त्यो ढुङ्गा टिका लगाइदियो त।
यसको
त्यो
यो रातो नि त मैले लाउनुपर्छ नि होइन?
यहाँ बुवालाई पनि लगाइदिए हुन्छ, टिका लगाइयो।
ल ल,
भयो, दिनुहोस् तपाईँ प्रसाद पनि पैसा पनि है। यो छठ पूजा माघे सङ्क्रान्तिको पुरा चिसो छ यहाँ नारायणी किनारमा यार।
यो गाह्रो छ यार। यसमा राख्नु, यसमा प्लास्टिक लिनु, यो पनि राम्रै हो।
होइन।
आउने क्रम जारी छ मान्छेहरू, हेर्नुहोस्। हामी चाहिँ लगभग पूजा सक्यौँ। सायद यो आउने क्रम चाहिँ दिनभरि नै रहन्छ होला। यो वर्ष दिनको एउटा चाडपर्व हो। पूजापाठ सक्यो नि होइन?
अँ सक्यो।
ल ल, आमाको नाममा दाइको नाममा बत्ती नि बालियो है। उता छ मामा,
हजुर अँ
भर्खर आउनु भयो? हामी चाँडै उठेछ त नि, ढिलो ढिलो उठ्ने मान्छेहरू चाँडै उठ, चाँडै आइएछ।
तपाईँको त झन् त्यत्रो
म ए हाम्रो गाउँलेहरू नि भुस्स भएको छ, ढुङ्गामा चिप्लिन्छ।
एकादशीमा यार, एकादशी पनि त्यस्तै एक्लै भयो। बुद्धिसाजम भनेको त 8 बजीसम्म सुतेर रहेछ ऊ।
उदिस तैँले बेलुका भने बिर्स्यो होला फेरि बिहान।
पोहोरको एकादशीमा त सँगै आएको हो। 8 बजीसम्म सुत्ने कहाँ यार।
चिसो पानी छ यार, लास्टै चिसो।
चिसो नि, यो खोलाको पानी त चिसो हुन्छ क्या।
कसरी नहाले यार अघि त यार।
अब त्यो वर्षमा एकपल्ट अब एउटा आस्था पनि हो नि, त्यसले गर्दा त्यो चिसोले पनि खासै केही फरक पर्दैन क्या।
हुन त सुरुमा मात्रै हो कि एकचोटि डुबेपछि भइहाल्यो नि।
सुरुमा चाहिँ एकपल्ट डुबेपछि त भइहाल्छ क्या। भित्र मैले सोध्नु पऱ्यो चिसो भएको छैन भनेर, के को लागि नुहाउँदैछु भन्ने कुरो सोध्नु पऱ्यो। धर्मावलम्बीहरू आउने क्रम जारी नै छ है। पितृहरूको सम्झनामा पनि आज बत्ती बाल्ने गरिन्छ। दिदी ए अघि नै हामी त झन्
कति छिटो आइरन फर्किसकेछ हो र?
भर्खर आउनुभयो।
अनि उनी नानी नै कान्छी नै
अँ को आएको छैन, कहाँ आउँछ केटी मान्छेहरू, यहीँ घरमा गरेर छोरा मान्छेहरूमा।
हो
बुढी भए होइन भने भन्नु खोजेको।
अँ दाइ अँ
भर्खरै हो।
उनीहरू भो रहेछ त।
ए हामीले फर्क अघि नै आएको नि। ल ल आउनु
खोइ त कान्छा। ए
त्यो त नजाने भन्छ नि त यसले।
ल दिदी। हजुर किन र
कता उता त किन जान्छ नि, यहीँ गऱ्यो भइहाल्यो नि।
उता यहीँ गर्नुभयो भने नि आज त।
उता त्यो के अरे बाउलाई जरा ठाउँमा नजाने भन्नु होला नि।
हाम्रो काई सोल्टी नै आएको छ कि हो त्यसो भए? काशीराम सोल्टी हो जस्तो लाग्यो, गाडी छ त बुढीहरू आएछ।
कुन चाहिँ हो काशीरामको?
उ त्यो सेतो
काशीरामको कि
हो जस्तो लाग्यो, सेतै छ के अरे।
गाडी किन्नु हो?
हजुर किन आएन त नि? 3-4 महिना कति भइसक्यो, 3-4 महिना 2-3 महिना भयो कि म आउनुभन्दा अलि अगाडि रहेछ। भिडभाड छ है, रमाइलो छ गणेश मन्दिर।
ओ भयो बहिनी,
ए दाइ
बाटो जाने रे 900 रुपियाँ भनेको उनीहरूलाई रिस उठ्यो।
छिटो एकदम चाँडो छ। हुन्छ के खाना भने नि।
है ल ल गएर आउनु।
लौरे लौरे भन्नु न यो फौजी फौजी भन्नु न।
टोपी लाउनु, त्यहाँ त स्याहार्न हानिरहेछ नि हो क्या, उहाँ त चिसो आइरहेछ।
हैट म त टक्रा गुरु हो।
अनि टोपी लाउनु पर्छ, टोपी लाउनु
कम चिसो छ पानी यार।
हो र, चिसो क्या त्यहाँ दाइ।
कहिले आउनुभयो?
भयो म 2 महिना 3 महिना होला नि
क्यान्सल आउनुभयो कि क्यान्सल आउनुभयो?
क्यान्सल। हाम्रो चाहिँ बिहान अटो हो दाइ, होइन अटो लिएर आउनु, रिजर्भमा आउनु हो
रिजर्भै भन्नु पऱ्यो
गाउँघरतिर मान्छेहरू है।
बरु यहाँको मेला लाग्ला जस्तो नि होइन? देवघर न
देवघर त अहिले उ गरेको छ नि, बन्द गरेको छ कि हो?
एकादशीमा त झन् आगो लाग्छ यार। देवघर त बन्द भयो नि।
देवघाट जान देखाइन हजुर, देवघाट जान देखाइन,
देवघर देवघर त छिर्नै देखेन।
अँ जान दिएको छैन त्यो, किन जानु नदिएको रहेछ?
हिँडेर पनि जान देखाइन। खोइ कोरोना बढ्यो भनेको थियो,
ए अँ त्यो हो।
किनभने हामी त्यही लाइनमा बस्छौँ कि देवघाटकै लाइनमा बस्छौँ। हिजो एक चक्कर देवघाट लगाएँ बिहान मैले एकचोटि, त्यस पछाडि 8 बजेदेखि बन्द।
ए अँ तपाईँको नि अटो हो?
हजुर यो
कहाँबाट आउनुभयो? रिजर्भमा आउनुभएको?
हजुर म त नारायणघाटबाट आएको,
कहाँबाट? ए कति लिनुहुन्छ त्यहाँबाट?
त्यहाँबाट यहाँको यहाँ हाम्रो चिने गाउँकै मान्छे हो, मान्छे मरण पढाएर रहेछ के अरे, त्यही भएर गाउँको भएर मिलाएर 500मा यहाँसम्म आइदिएछु।
हजुर हजुर। ए 500। जाने फेरि छुट्टै हो, 500 हो एक साइडको 500।
जानलाई त फेरि लागिहाल्छ।
कतिजना अट्छ त्यसमा?
अटो त मैले त 7जना हालेर
जाडोमा त हुन्छ, मिलेर आयो भने त एउटा ग्रुप छ भने त।
ऊ हो कि रामसेन ठाकुर दिदीहरू
हजुर। ए ए अँ
नारायणघाट, किनभने पैदल यात्रुलाई पनि उहाँ ठिमुराको बाटो पनि बन्द गर्दैछ,
गैँडोबाट
हजुर हजुर।
गैँडोबाट
अनि उहाँ के भन्छन् दासढुङ्गाको बाटो पनि बन्द,
है दिदीहरू कहाँ खाएको नि त?
हाँसो त
ए ए
अनि यहाँ आपटाडीको बाटो पनि
ए हाँसो त उसको हो त।
अँ अँ त्यो स्थानीयहरू पनि धेरै छ नि त, त्यसले गर्दा नि होला।
बन्द, देवघाटको मेन गेट त त्यसै बन्द, ट्राफिक पुलिस खडा छन्। मलाई त हिजो एकदम ऊ लाग्यो कि दुःख लाग्यो, बुढाबुढीहरू छन् बिचरा, जान देखाएर दिनभरि काठेर बसेछन्।
ए
तर बुढाबुढीहरूलाई टाढा टाढाबाट आउनेहरूलाई त अलिक
के गर्नु त, अब रोग फैलिएको छ अलिकति।
रोग पनि फैलेखा, फेरि सबै लापरवाही गरेर हिँडिदिन्छन्।
अँ गाइडलाइन्स त फलो गर्नु आएन भयो, आएन, घरै गरेको छ।
लक्ष्मी नै आएन, लक्ष्मी नै आएन। खसी लगाइदियो न बत्ती हो।
अँ अँ
ल
एकदम साफ टिक लगाइदियो। 8 बजीसम्म गएको थिएँ हिजो, 8 बजीसम्म बिहान सबै जाने आउने भइरहेछ।
हजुर। अँ
मेरो पनि मैले पनि एक चक्कर लगाएँ देवघाट।
ए
होइन हिजो त अलिकति खुल्ला त थियो बिहानखेरि।
बिहान 8 बजीतिर भन्दैन, 8 बजे टक्क करेक्ट 8 8:30 बजीतिर
ए
त्यसपछि त ट्राफिक
ए
जब तक ट्राफिक पुगेन तब तक जान आउन अलिकति छोडिरहेको थियो पुलिसले, एउटा
सुरु भइहाल्छ।
ए
पुलिसले कभर गर्न सकेको थिएन। जब ट्राफिक
म 8 टाढी पुगेको थिएँ क्या।
ल उहाँहरू चाहिँ अटो व्यवसायीहरू।
हामी त्यही लाइनमा बस्छौँ, त्यो माथि डाँडा छैन, त्यो डाँडामा मेरो अटो त्यही लाइनमा बस्छ।
ए
देउघाटै चल्छ मेरो अटो।
जय मजा लाउनु लाग्छ।
त्यहीँ तलबाट बस।
आँपटाँडीबाट 50 लिन्छ, पोखरा बसपाराबाट 100 नै हो अहिले।
अब हामीलाई त फेरि त्यहाँ तल जाने बित्तिकै बिल काटिहाल्छ।
आगा जाउँ।
मेरो त 13 गते।
हो
शान्ति
डेन्जर रहेछ यहाँनिर। मान्छेले बुढाबुढी पनि।
वर्षमा यार पानी खेल्नु हुन्छ यार।
कहाँसम्म आउँछ पानी यो?
मलाई सब चल्छ होला भने
यतै आउँछ र? नारायण पानी हो कि हो?
सबै नानी पानी सब जल्छ भने
यहाँसम्म आउँछ है? बाँध बाँधमा छैन के गर्नु त्यसै। बाँध बाँधियो भने त नेताहरूले गिटी बालुवा कसरी निकाल्ने? गिटी बालुवा ननिकाले त अब चुनावमा चाहिँ
लगानी आएको त अनि लगानी त अब त्यो हेर्न त्यो खानेपानीको 57 करोड आएको यार खाने।
चुनावमा गरेको खर्च चाहिँ कसरी उठाउने? त्यसैले कसरी गर्ने? खानेपानीको 57 करोड आएको छ, फेरि सबैसँग पैसा उठाएको छ 10-10 हजार। यो पोल्ट्री फार्म अहिले बन्द भएको छ। विजयनगर जेरीपुरीको दोकान छ कि छैन हो?
खै छ होला यार।
सोधेर खोज्नु पर्यो। यहाँ चाहिँ सिमेन्टले बनाएको छ बाटो, यहाँ ढलाइ गरेर। यहाँ चाहिँ global engineering and construction civil engineer पढेकोहरूले खोलेको छ एउटा कम्पनी। Good news. यहाँबाट सिभिल इन्जिनियर पढेको साथीहरू पनि धेरै चाहिँ अस्ट्रेलियातिर अमेरिकातिर भासिरहेको सुन्छु। यहाँ चाहिँ हिजो हेल्परमा काम गर्नेहरू आज ठेकदार भइरहेछ। मगर गाउँमा यो नयाँ भने अब पढेको चाहिँ सिभिल इन्जिनियरहरूले। हेलो दौडिनुहुन्न। सिभिल इन्जिनियर पढेको साथीहरू आएर त्यसै खोल्नुभयो भने होइन, उहाँले रोजगार पायो, यहीँ कमाउने मौका पायो। पढेको मान्छेले चाहिँ अलिकति नयाँ डिजाइनले, नयाँ तरिकाले, नयाँ आइडियाले घर बनाउन सक्छ नि त होइन। पछि प्लम्बरहरूले, इन्जिनियर, प्लम्बर, इलेक्ट्रिसियनहरूले पनि सजिलै काम पाउन सक्छ। एउटा विश्वसनीयता रहन्छ एउटा सिभिल इन्जिनियर पढेको मान्छेबाट चाहिँ एउटा घर बनाएपछि होइन। यसमा चाहिँ माथिल्लो स्तरबाटै सरकार निकायबाट पनि ध्यान दिनु एकदम जरुरी छ, किनभने त्यो विधानहरू बनाउनु पर्ने, मापदण्डहरू बनाउनु पर्छ होइन। यो के हो, शरणपुर हो यो? यो सानोतिनो बालुवाटार हो कि हो?
फग सी म्याजिक आइरहेछ। उनको चाहिँ अनि यो साधन चाहिँ पुरानो भएर फग लाइट छैन, हेडलाइट नै बालिरहेको छ। भइरहेछ। र म किन भएको भन्दाखेरि त्यहाँ रेस्टुरेन्ट रहेछ। ठुल्ठुला घर बनाउने प्रतिस्पर्धा निकै छ नेपालमा। Way to go Vijaynagar, Nepali restaurant. तैँले फर्निचर नचिनेको? दुर्गा फर्निचर
अँ सन् के अरे सुनेको
भाइगञ्ज आइत भयो त।
मलाई पनि थाहा थाहै छैन।
अब यहाँ विजयनगर आइपुग्यो, विजयनगर मसी पसल। अब कहाँ छ होला त?
त्यो हो क्या कता पाउँछ त्यो चाहिँ सोध्नु पर्छ, मलाई पनि थाहा छैन यार।
जेरीपुरे त्यो घडी त्यहाँ घडी चेन बनाउने हो र घडी पनि हाल्छ बन्द छ त यी।
अँ अँ अँ
अन्त हामीसँग जेरीपुरीको चाहिँ सोध्छौँ है पहिला। विजयनगर स्कुल हो है, केही देखिँदैन अब यस्तो छ है ढुस्स। तरकारी पसल, घडी पसल बन्द छ नि, सटरहरू लगाएको छ। यो चाहिँ घडी पसल सोध्दैछ त्यहाँ, घडी चेन बनाउने रे।
बाटोमा राख्नु भनेको
Way to Shardanagar town, Vijaynagar Jeripuri पाइएन। 9 बजे अहिले, बिहानको 9 बजिसक्यो।
9 बज्यो।
यस्तो छ हेर्नुहोस्, ठुलो भएर केही देखिँदैन। पहिला पहिला यत्रो यत्रो परालको कुन्याहरू हुन्थ्यो घरै पछि हो, अहिले सब जग्गा जति टुक्रा टुक्रा गरेर। चितवनमा सायद 78 जिल्लाको मान्छेहरू छ, 77 जिल्ला त आफ्नै भयो, एउटा चाहिँ अब इन्डियाको युपी बिहारीहरू पनि टन्नै छन् यहाँ। हिजो कपाल काट्न आएकोहरू आज नयाँ लिएर बसेको छ। यहाँ हाम्रो जग्गा जमिन यहाँ हाम्रो यताबाट जान्छ नि बाटो।
भूपेशको चाहिँ यहीँ पनि घर
कसो घर
खोपे कि खोपे
त्यता बनाएको घर?
यहाँ हो नि त घर त, तिमीहरूको बारीभन्दा चाहिँ यता त हो नि।
अच्छा, यो वडा कार्यालय हो है। आएर केही देखिँदैन।
वडा केही देखेको छैन, ह्याम्मै हुस्सु छ त नि यार। अनि यार
यो पार्किङ पछि बनाएको भरतपुर नगरपालिका 17 नम्बर वडा कार्यालय खापर हो। आउने अब दिउँसो भएकोतिर आउँदै बेलुवा चोक यता चाहिँ नारायणतिर, अब यता शारदानगर टाउन। नेपाली काङ्ग्रेस पार्टी कार्यालय भरतपुर 17। पुगिसक्यो अब पुगिसक्यो। खतरा कुदाउँदै लगेको छ नि मान्छेले यार।
बाटो जस्तैको अवस्था यस्तो छ है, पिच बनाउन सकेको छ।
अघि जग्गा घर अगाडि
ए अगाडि मात्रै सानो भएको बाटो बनाएको छ। बेसी खाजा घर कसो घर हेरे, विशाल बनाएको छ त्यो घर। के घर नेपालीहरूले जानेको यही घर बनाउनु हो,
घरमा कि मगर हो कि कोही बेला साइकल के अरे त्यो मालदाईहरूको चाहिँ आफ्नो
जग्गा सग्गा बेचेर बनाएको छ होला पछि होइन। साधना टाउन आइपुगेँ।
कमाएको भनेको मात्रै गऱ्यो भने अगाडि दुर्गे दाइको घरमा त
कहाँ हो साधना टाउन बजार है?
हो यहीँ।
कता
भित्र।
जेरीपुरी पसल खान आएको।